ब्याड तयार हुँदैछ। यस्तो ड्याङ बनाएर यहाँ माथि सानो चिप्स गिटीहरू, त्यसपछि बालुवा यसरी मिक्स गरेर
यो पनि हालेको भन्नु।
राखेपछि अनि त्यसपछि यो खर, जुन अर्ग्यानिक पाखोमा पाइने खर यसरी छरिन्छ।
यो यस्तो गर्नु नि म।
यसमा चाहिँ कुनै रासायनिक अरू केही चिजहरू पनि नआउन् भन्नका लागि यसो गरिने हो। तयार गरिएको ड्याङमा यसरी पाखोको प्योर अर्ग्यानिक माटो अनि बालुवा मिसाएर यस्तो मिक्स बनाउने, त्यसपछि यस्तो ड्याङहरूमा राख्ने र त्यो ड्याङमा पानी लगाएर भिजाउने। त्यो गरिसकेपछि अब बल्ल बिउ राख्नको लागि यो ड्याङ तयार भयो। तयार भएको ड्याङमा यसरी कफीको बिउलाई घोप्टो बनाएर लगभग 1.5 देखि 2 इन्चको फरकमा लाइनै लगाउँदै जाने। यसरी तयार गरिसकेपछि फेरि त्यो अघि देखाइए जस्तै पाखोको माटो र बालुवा मिक्स गरेर तयार गरिएको त्यो अर्ग्यानिक माटोलाई माथिबाट एक तह यसरी पुरा त्यो बिउ नदेखिने गरी छोप्नुपर्छ। यो गरिसकेपछि लगभग रोप्ने काम चाहिँ एक हिसाबले सकिन्छ। यसरी बिउ रोपेर छोपिसकेको ठाउँमा यसलाई ओभानो नै नराखिकन यहाँमाथि फेरि पानी लगाएर यसलाई लपक्क हिलो बनाउनुपर्छ। त्यसपछि अन्तिममा यो खर, पाखोको खर, जहाँ रासायनिक मल विषादी केही प्रयोग नभएको खरको टुक्राहरू माथि राखेर त्यो ड्याङहरूलाई छोप्नुपर्छ। यसलाई मल्चिङ गरेको भनिन्छ। त्यसपछि बल्ल बिउ तयार हुन्छ अनि छेकबार लगायतको अरू कामहरू त बाँकी नै हुन्छ। गरेपछि कफीको बेर्ना उत्पादनका लागि ब्याड तयार भयो। अब यो ब्याडमा 15 देखि 18 महिनामा बेर्ना तयार हुन्छ र यो बेर्नालाई निश्चित ठाउँमा रोप्न सकिन्छ। बेर्ना उत्पादनका लागि यो ब्याड तयार गरिएको छ। अब यहाँबाट हुर्किएको बिरुवा 6 महिनापछि छुट्टै अर्को प्लास्टिक
Polythene bag transfer.
झोलामा गएर नर्सरीमा राखिन्छ। त्यसपछि 18 महिनाभित्र यसलाई रोपिने ठाउँमा सारिन्छ।